सम्पूर्ण नमस्ते नमस्ते। आज हामी पोखराको फेवाताल क्षेत्रमा रहेका छौँ र यो पार्वती छठ घाट हो। यहाँ अत्याधिक भिड छ। आज यो सूर्यका भक्तहरूले आज उदाउँदो सूर्यलाई अर्घ दिएर यस वर्षको छठ पर्वलाई विदाई गर्दै हुनुहुन्छ। हामी यो पोखराको क्षेत्रमा यो फेवाताल किनारमा रहेका छौँ। अत्याधिक भिड छ। पोखराको चारवटा ठाउँमध्ये सबैभन्दा बढी भिडभाड भएको हामी यहाँ देख्न सक्छौँ। र पोखराको नारायणथानबाट सुरु भएको छठ पर्व आज पोखराको चारवटा ठाउँमा धुमधामका साथ यसरी मनाइँदैछ। हामी देख्न सक्छौँ यहाँ।
जाउँ भित्र जाऊ, भित्र।
नमस्ते, कस्तो भयो यस वर्षको छठ पर्व?
एकदम राम्रो, हजुर राम्रो भयो।
राम्रो भयो? जस्तै तपाईँहरू पहिला यहीँ मनाउनुहुन्थ्यो कि कहाँ मनाउनुहुन्थ्यो पहिला छठ पर्व?
हामी 10 वर्ष 15 वर्ष भयो यहीँबाट मनाइराखेको छौँ।
हो, यहाँ चाहिँ अझै राम्रो गर्न के गर्नु पर्ला? यहाँ अझै तपाईँहरूलाई भव्य राम्रो गर्नको लागि
स्पेस भएन कि हाम्रो यो अर्घ दिने कि अलि व्यवस्थापन भएन, अलि स्पेस राम्रो भयो भने हामीलाई इजी हुन्थ्यो।
भनेपछि अलिक व्यवस्थापन अलिक राम्रो गर्नु पर्यो। ए ठाउँ अलि सानो भयो है।
घाट सानो भएको माथि त ठिकै छ, अलि
ए पूजा गर्नको लागि व्यवस्थापन अलिक राम्रो गर्नु पर्यो होइन? हजुरको नाम भनिदिनु न।
मेरो नाम चाहिँ सीमा सिंह हो, उहाँ मेरो श्रीमान हो।
ए, अनि यो धार्मिक विश्वासको बारेमा थोरै भन्नु न, के हुन्छ यो पूजा गर्दा भन्ने धार्मिक विश्वास छ हाम्रोमा?
हामी छोराको लागि गर्ने यो हजारौँ साल पहिलाबाट चलिरहेको छ कि यो के अरे युधिष्ठिर हुनुहुन्छ नि महाभारतको टाइमबाट, उहाँले कुन्तीले गर्नुभएको थियो कि आफ्नो सुख समृद्धिको लागि, त्यहीदेखि त्यहाँबाट चलिरहेको छ यो छठ पर्व।
हजुर, ए हजुर, ए हजुर, जस मनोकाङ्क्षा पुरा हुन्छ भन्ने धार्मिक विश्वास हो।
दीर्घायु, सुख, स्वास्थ्य, धन लाभ त्यस्तै हुन्छ। Thank you.
हस्, thank you. हो, पक्कै पनि उहाँहरूले भनिसक्नु भएको छ मनोकाङ्क्षा पुरा हुने धार्मिक विश्वासका साथ उहाँहरू यसरी पूजा आराधना गर्दै हुनुहुन्छ।
आउनु सर, चन्टु सर आप ले लो।
यसरी यहाँ निकै भिडभाड हामी देख्न सक्छौँ। यहाँ व्यवस्थापन गर्न निकै कठिन भइरहेको देख्छौँ। यो ठाउँ साँघुरो भएको कारणले गर्दाखेरि पूजा आराधना गर्न
अरे डलवा में डगरवा कहाँ लेके आई? डलवा में ले लेता जा। अब डगरवा कहाँ रखा पहले बताओ, पन्नी में रखाई।
विभिन्न प्रकारका फलफुल, त्यसो गरी उहाँहरूको प्रसादहरू यसरी वितरण चढाउँदै हुनुहुन्छ, सूर्यलाई अर्घ दिँदै हुनुहुन्छ।
पटेल जी सबके दे के आए नु, सबको निकाल के आए।
साँघुरो हुँदा पूजाआजा गर्न निकै कठिन भइरहेको छ, हामी देख्न सक्छौँ। निकै भिडभाड भइरहेको छ।
यहाँको अहिले योपालिको छठ एकदम राम्रो भयो।
हजुर,
अब यहाँ हल्का हल्का पानी परेछ तापनि यहाँ मान्छे श्रद्धा बढी भएको हुनाले छठ माताको जात बढी के अरे श्रद्धा भएको छ यसपालिको।
यसपालि चाहिँ
अहिले योपालि पहिलाभन्दा धेरै जनसङ्ख्या बढी भएको छ तराईवासीहरूको योपालि।
ए हजुर हजुर, हजुरको नाम भन्दैन न?
जय छठी मैया। अनिल कुमार गुप्ता।
अनिल सर, जस्तै अहिले यो पछिल्लो क्रममा यो पोखराका चार ठाउँमा मनाइराख्दाखेरि हाम्रो यो क्षेत्रमा अलिकति साँघुरो भयो भन्ने कुरा गुनासो आएको छ, यसलाई व्यवस्थापन गर्न के गर्नु पर्ला अब?
होइन, पहिला पहिला यहाँ अब यसको लागि त सरकारसँग पहल गर्नुपर्छ।
हजुर
अनि यसको व्यवस्थित गर्नलाई अब यो त राष्ट्रिय पर्व भइसक्यो, इन्टरनेसनल पर्व भइसक्यो, त्यही भएर अब यो सबै लिएर सरकारसँग गुहार गरेर अब यसो कसरी गर्ने व्यवस्था, ठाउँ बढाउनु पर्यो, किनकि जति जनसङ्ख्या बढ्दै गयो भने ठाउँको जरुरत कम भइरहेको छ, त्यही भएर अलिक अप्ठ्यारो पनि भइरहेको
हजुर, त्यही त, पोखरा एउटा पर्यटकको राजधानी हो। यहाँ चाहिँ धेरै कुराको चाहिँ केन्द्र बन्न सक्छ होइन। धार्मिक पर्यटनको केन्द्र पनि बनाउनको लागि छठी मैया अथवा छठ पूजालाई अझ धुमधामको साथ एकै ठाउँ मनाउनको लागि हामी केही गर्न सक्दैनौँ? अनिल सर।
छ। अझ यसले बढाउने हो, यसले बढाइरहने, किनभने अहिले जुन हामीले यो गरिरहेका छौँ नि पर्यटनको बढावा पनि छ, पर्यटकहरू पनि निकै पर्यटक विदेशी अस्ट्रेलिया इङ्ल्यान्डबाट पर्यटकहरू पनि आइरहेछन्, पूजा गरिरहेछन्, पूजा हेरिरहेको छन्। त्यही भएर अहिले पर्यटकमा पनि बढावा भइरहेको छठी माताको चाहिँ।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो अनिल सर हुनुहुन्थ्यो र पक्कै पनि उहाँ देख्न सक्नुहुन्छ उहाँ आयोजक व्यवस्थापनमा खटिराख्नु भएको छ। पोखराको फेवाताल। हामीसँग यति बेला एनबी व्यवसायी सङ्घका पूर्व अध्यक्ष भुवनेश कुमार हुनुहुन्छ। स्वागत छ तपाईँलाई, नमस्कार गर्न चाहन्छु पोखरा क्लिक टेलिभिजनमा।
धन्यवाद तपाईँलाई पनि र स्वागत छ र तपाईँलाई शुभकामना पनि छ छठ पूजाको।
यस वर्षको छठ पर्व कस्तो रह्यो पोखरामा, कसरी मनाइयो, कस्तो रह्यो समग्रमा के बताइदिनुहोस् न।
धन्यवाद। यस वर्षको छठ पर्व एकदम रमाइलो भयो र हामी सोचे भन्दा धेरै नै व्रतालुहरूको हामी सहभागी देख्यौँ।
हजुर
त्यसले गर्दाखेरि हामी एकदम उत्साहित भएका छौँ र हामी हिजो चाहिँ तपाईँको हाम्रो यो वडा अध्यक्षज्यूलाई हामीले प्रमुख अतिथि बनाएका थियौँ।
हजुर,
उहाँले पनि त्यो सहभागी हेर्दाखेरि होइन भुवनेश भाइ अब त एकदम धेरै राम्रोसँग र हामी सहयोग गरेर एकदम राम्रो तरिकाले र धेरै नै मान्छे अट्ने गरी हामीले ठुलो पण्डालहरू बनाएर ठुलो टेन्टहरू बनाएर अर्को वर्ष गर्नुपर्छ भनेर उहाँको पनि सुझाव आयो। हामीले पनि उहाँसँग अलिक बिन्ती चढायौँ कि होइन दाइ अर्को वर्ष अलिकति सहयोग गर्नु होला तपाईँहरूले पनि, वडाबाट नगरपालिकाबाट अलिकति बजेटको पनि कमी भयो हामीसँग, धेरै बजेट छैन, धेरै नै खर्च लाग्ने भयो र धेरै सबै कुरा गर्दाखेरि त एकदम सहभागी धेरै भयो, त्यो उत्साही छ एकदम धेरै।
ए हजुर, त्यही त, पोखरा एउटा पर्यटनको राजधानी, अब यो धार्मिक पर्यटनको पनि एउटा हब बनाउन सकिन्छ होइन। यसलाई चाहिँ तपाईँहरू चार ठाउँमा छिर लिएर मनाइराख्दाखेरि एकै ठाउँमा बृहत रूपमा मनाउनको लागि तपाईँहरूको पहल कदमीहरू हुन्छ कि हुँदैन, के हुन्छ त अब?
तपाईँको धन्यवाद। तपाईँले भन्नुभयो नि यो पोखरा पर्यटक राजधानी, पर्यटक राजधानी हो र हामीले धार्मिक पर्यटन एकदम धेरै तान्न सकिन्छ। मेरो विचारमा सायद सबभन्दा धेरै इन्डिया र नेपालको कुरा गरौँ, सबभन्दा धेरै इन्डियामा तपाईँ हेर्नुहोस् पर्यटन भनेको धार्मिक हो। एउटा सिटीमा एउटा कुनै मन्दिर एउटा मठ राम्रो भइदियो भने त सिटीलाई पुरै जागिर पाउँछ। र रहेको कुरा तपाईँले क्वेसन गर्नुभयो कि तपाईँको यो चार ठाउँमा छरेर गर्नुभयो, यो चार ठाउँमा छरेर गर्नै पर्छ। किन भन्दाखेरि यसमा धेरै विधि छ, धेरै यसको साधना छन्। जस्तो कि तपाईँको महेन्द्र कुलको मान्छे यो घाटमा आउनै सक्दैन, पोसिबलै छैन। हामी यहाँको मान्छे नदीपुरमा गएर गर्नै सक्दैनौँ। किन भन्दाखेरि तपाईँको 3 दिनको त एउटा व्रतालुहरू भुखा हुन्छन्, खाली खुट्टा हिँड्नुपर्छ, त्यसपछि तपाईँको त्यो टाउकोमा राखेरै त हिँड्नुपर्छ, कम्तीमा त फलफुल र प्रसाद कम्तीमा त्यही गर्नै पर्यो।
भनेपछि जहाँ अनुकूल मिल्छ त्यहीँको जलाशय क्षेत्रमा जाने होइन।
हजुर हो, जहाँ हामी ननपुरमै त्यहाँ गर्नुपर्छ, चार ठाउँमा होइन। भोलि मेरो विचारमा मान्छे बढ्दै गयो भने 10 ठाउँमा हुनसक्छ।
अनि यो के छ पछिल्लो क्रममा पहाडिया मुलुकहरूको पनि यो छठी मैयाको सूर्यको पूजा आराधना गर्ने सङ्ख्या बढ्दो छ भन्छन्, के छ?
हजुर, लास्ट इयर मैले गनेकै थिएँ 15 जना हुनुहुन्थ्यो, तर यसपालि त मेरो विचारमा 50 जना हुनुहुन्थ्यो।
ए त्यति धेरै भयो।
हाम्रो यही पोखरेली दिदीबहिनीहरू आमाहरू 50 भन्दा बेसी मैले यसपालि देखेँ।
ए भनेपछि बढ्दो छैन यसको।
लास्ट धेरै बढ्यो, धेरै बढेछ एकदम, हजुर धेरै बढेछ।
अन्तमा के भन्न चाहनुहुन्छ भुवनेशजी?
अन्तमा तपाईँलाई के भन्छु भन्दाखेरि हामीलाई अब नेक्स्ट इयर हाम्रो म अब यो सकेपछि हामी चाहिँ तपाईँको नगरपालिका मेयरज्यू सिडिओ साहेबसँग हामीले के सल्लाह गर्न चाहन्छ भन्दाखेरि हामीलाई यो केही होइन, हामीलाई यो घाट लिएर जाने होइन, केही गर्ने होइन, घाट फोहोर गर्ने होइन, केही गर्ने होइन, घाट निर्माण गरिदिनु पऱ्यो कि। कुनै पनि ताल तलैया भनेको घाट नै चाहिन्छ कि। त्यो घाट भनेको हामीले छठमा एक दिन मात्र युज गर्छौँ, तर यो हाम्रो पर्यटनको लागि भोलि आयो भने जस्तो अब हेर्नुहोस् बनारसमा गङ्गाजी जहाँ जहाँ हुनुहुन्छ नि, गङ्गाजी जहाँ जहाँ हुनुहुन्छ नि, घाटले मात्र गङ्गाजी फेमस हुनुभएछ कि। घाट चाहिएको हाम्रो फेवातालमा घाट बनाउनुहोस्, सफा गर्नु पर्यो, हामीले सफा राख्नु पर्यो।
घाट बनाउनको लागि म यहाँ र अर्को वर्ष घाट बनाएर सहयोग गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु तपाईँहरूलाई।
हस्, धन्यवाद भुनियाजी, हस् धन्यवाद।
धन्यवाद।
पक्कै पनि घाट व्यवस्थित गर्नको लागि सूर्यका भक्तहरूले अथवा आयोजकहरूले स्थानीय सरकारसँग पहल गरिराख्नु भएको छ र पक्कै पनि उहाँहरूलाई स्थानीय सरकारले सुन्नेछ र पोखरामा यहाँ व्यवस्थित तरिकाले अर्को वर्षबाट छठ पर्व हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यसरी यहाँ प्रसाद वितरण पनि भइरहेको छ, हामी देख्न सक्छौँ। यो छठ पर्व, यस वर्षको छठ पर्वलाई उहाँहरूले यसरी विदाई गर्दै हुनुहुन्छ। आगन्तुक पाहुनाहरू र दर्शनार्थी भक्तालुहरूलाई पनि उहाँहरूले यसरी प्रसादहरू वितरण गर्दै हुनुहुन्छ।